नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
यो साताको सुरुमा भारतीय गुप्तचर संस्था रअको प्रमुखको नेपाल भ्रमण चर्चामा रह्यो। रअ प्रमुख सामन्त गोयल नेपाल भ्रमणमा आउनुभएको थियो। उहाँले नेकपा अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा लगायतसँग भेटवार्ता गरेको चर्चा चलेको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट भएको दावी गरिएको थियो।
तर प्रधानमन्त्रीसँग कुनै भेटवार्ता नभएको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रश्न पार्नु भएको छ। उहाँले सूचना पुष्टि गरेर मात्र लेख्न पत्रकारहरूलाई सुझाव समेत दिनुभयो। अन्य नेताहरूका तर्फबाट पनि भेटवार्ता नभएको दावी गरिएको छ। तर छिमेकी मुलुकका एक कर्मचारी आउँदा सूचना लुकाइएकालाई नै भेटलाई शंकाको दृष्टिकोणले हेर्नुपर्ने जानकारहरूको टिप्पणी छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्रीले भारतीय गुप्तचर संस्था रअका प्रमुख नभेटेको सरकारको प्रश्नोक्ति, अनावश्यक हल्ला फिजाइएको भन्दै सञ्चार मन्त्रीको असन्तुष्टि।
प्रधानमन्त्रीले भेटेको भनेर भन्नुभएको छ, हामीलाई थाहा छैन।
प्रहरी कर्मचारीको समायोजन विधेयक संघीयताको मर्म विपरीत आएको सांसदको आरोप। प्रमुख जिल्ला अधिकारीको अधिकारमा असन्तुष्टि।
प्रमुखका पेटी जस्तो मुख हेर्नुपर्ने, आदेश कोर्नुपर्ने र जिम्मेवारी केही नहुने गर्दाखेरि।
एक वर्ष बित्दासम्म पत्ता लागेन निर्मला पन्तका हत्यारा, प्रहरी भन्छ घटनाको अनुसन्धान जारी छ।
सकेसम्म छिटोभन्दा छिटो हामीले यसलाई निष्कर्षमा पुर्याउने एउटा विश्वाससाथ काम गरिराखेका अवस्था।
रमन कन्स्ट्रक्सनले धरहरा पुनर्निर्माणको सम्झौता लत्यायो। 2 वर्षमै निर्माण सक्ने सरकारको लक्ष्यमा धक्का।
म विश्वस्त छु, निर्धारित समयभित्र काम सम्पन्न हुनेछ।
र फिफा वरीयतामा नेपाल तल झर्दै 166 स्थानमा, दक्षिण एसियामा भारत र माल्दिभ्सपछि तेस्रो स्थान बेल्जियम शीर्ष। हामी निरन्तर न्युजमा। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले भारतको गुप्तचर संस्था रअका प्रमुखले प्रधानमन्त्रीलाई भेटेको आफूलाई जानकारी नभएको बताउनु भएको छ। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा बास्कोटाले आफूलाई जानकारी नभएको बताउनु भएको हो। उहाँले आएको भए कूटनीतिक प्रोटोकलकै आधारमा भेटवार्ता हुनुपर्ने हो, तर प्रधानमन्त्रीले भेट गर्नुभएको आफूलाई थाहा नभएको बताउनु भएको छ।
प्रमुख आएको र प्रधानमन्त्रीले भेटेको भनेर भन्नुभएको छ, हामीलाई थाहा छैन। र यदि आएको हो र भेटेको हो भने पनि यसमा चाहिँ प्रचलित डिप्लोमेटिक प्रोटोकलकै आधारमा भेटघाटहरू हुनुपर्ने हुन्छ।
यसैबीच सरकारले दुईजना सचिवलाई सरुवा गरेको छ। सहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहलाई जल तथा ऊर्जा आयोगको सचिवालयमा र आयोगको सचिवालयका सचिव मधुसूदन अधिकारीलाई सहरी विकास मन्त्रालयमा सरुवा गरेको हो। त्यस्तै सरकारले प्युठानको माण्डवी गाउँपालिकाको केन्द्र पनि सारेको छ।
प्युठान जिल्ला माण्डवी गाउँपालिकाको केन्द्र साबिक नयाँ गाउँ गाउँ विकास समितिको कार्यालयबाट हेरफेर गरी माण्डवी गाउँपालिका वडा नम्बर 3 जसपुर कायम गर्ने र यस सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ।
मन्त्री परिषद बैठकले सोमप्रसाद पाण्डे संयोजकत्वको राजनीतिक वार्ता टोलीले पेश गरेको प्रतिवेदन गृह मन्त्रालयमा पठाउने निर्णय पनि गरेको छ।
प्रतिनिधि सभाका सांसदहरूले सरकारले संघीयताको मर्म विपरीत प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्न विधेयक ल्याएको भन्दै आपत्ति जनाएका छन्। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रतिनिधि सभाका सांसदद्वय सञ्जय कुमार गौतम र उमाशंकर अर्गरियाले संघीयताको मर्म विपरीत हुने गरी विधेयक आएको उल्लेख गर्दै आपत्ति जनाउनु भएको हो। उहाँहरूले सरकारले ल्याएको विधेयक संघीयताको मर्म विपरीत हुने गरी आएकाले मान्य नहुने चेतावनी दिनुभएको छ।
यो हामीले बनाएको कानुनले झन् धेरै कन्फ्लिक्टहरू लिएर आउने, अन्तर्द्वन्द्वहरू बढाउने र सङ्घीयताको मूल स्पिडभन्दा बाहिर जाँदा हामीले जसरी सङ्घ बिचमा एक खालको स्वतन्त्र प्रतिस्पर्धा हुनुपर्छ र सङ्घले आफ्नो वैयक्तिक विकासको लागि सङ्घले आफ्नो टेरिटोरीभित्र आफ्नो जुन एउटा सार्वभौम अधिकारलाई प्रयोग गर्नुपर्छ त्यो नगरेर उसले केन्द्रीय राज्य सत्तासँग नै आश्रित हुनुपर्ने र हरेक कुरामा प्रमुखापेक्षी जस्तो मुख हेर्नुपर्ने, आदेश कोर्नुपर्ने र जिम्मेवारी केही नहुने गर्दाखेरि प्रदेश सरकारहरू पङ्गु हुने स्थितिहरू देखियो।
सांसद अंगरियाले प्रमुख जिल्ला अधिकारीलाई सुरक्षा निकायको परिचालन गर्ने पुरानै व्यवस्थालाई सरकारले निरन्तरता दिएकोमा पनि चर्को असन्तुष्टि व्यक्त गर्नुभएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको एक वर्ष भयो। 2075 साउन 10 गते बलात्कारपछि हत्याको शिकार बनेकी 9 कक्षामा पढ्ने निर्मलाका हत्यारा पत्ता लगाउन अहिलेसम्म भएका सबै प्रयास खेर गएको छ। एक रिपोर्ट।
गृह मन्त्रालयद्वारा सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा गठित समिति सहित निर्मला प्रकरणमा राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डीआईजी धीरु बस्नेतको नेतृत्वमा पनि छुट्टा छुट्टै प्रतिवेदन तयार भएका थिए। तर अहिलेसम्म कुनै पनि प्रतिवेदनले अभियुक्तको किटानी गर्न सकेको छैन।
अहिले हेर्दै जाँदा दिलीप विष्टको घरका मान्छेले भनेको भिडियो पनि हेर्दाखेरि चाहिँ दिलीप विष्ट राम्रो होला जस्तो यो आत्माले भन्दैन भने अब उनीहरू आठैजनाले बलात्कार गरे होलान्, जानी जानी त्यो गरे होलान् भन्ने पनि लाग्दैन भने त्यो झुटो त्यस उनीहरूलाई कारबाही जेलै हुनुपर्छ भन्ने पनि मलाई छैन कि उनले कतिको काम बिगारेका छन् त्यसको सजाय चाहिँ होस्।
निर्मलाको बलात्कार पक्षीय हत्यामा संलग्न भन्दै कञ्चनपुर प्रहरीले भदौ 3 गते दिलीप सिंह विष्टलाई पक्राउ गरेर सार्वजनिक गर्यो। विष्टलाई हत्यारा साबित गराउन प्रहरीले खुबै कोसिस पनि गर्यो, तर डीएनए नमिलेपछि उनी हिरासत मुक्त भए। विष्टपछि समेत प्रहरीले धेरै व्यक्तिलाई पक्राउ गरेर डीएनए परीक्षण गरेको छ, तर प्रहरीसँग रहेको भनिएको अभियुक्तको डीएनएसँग कसैको पनि मिलेको छैन। हत्यारा खोज्न वा दोषी प्रमाणित गराउन प्रहरीसँग डीएनए बाहेक अर्को प्रभावकारी उपाय छैन जस्तो देखिएको छ।
हिजोको दिनमा यो घटना भएपछि हामीले अनुसन्धान सुरु गर्दाको अवस्थामा एउटा ठुलो फराकिलो दायरामा हामीले काम गर्नु परिरहेको थियो। अहिले बिस्तारै त्यो दायरालाई साँघुरो साँघुरो बढाउँदै हामी निष्कर्षको बाटोतर्फ अगाडि बढिरहेका छौँ। मेन स्ट्रिममा आइसकेको छ अनुसन्धानको बाटो र छिट्टै नै सकेसम्म छिटोभन्दा छिटो हामीले यसलाई निष्कर्षमा पुर्याउने एउटा विश्वाससाथ काम गरिरहेको अवस्था छ।
तत्कालीन प्रहरी नेतृत्वले प्रमाण संरक्षण नगरेको, निर्दोषलाई फसाउन खोजेको र हत्यारालाई लुकाउन खोजेको भन्दै महेन्द्रनगर लगायत देशभर सडक आन्दोलन भयो। आन्दोलनका क्रममा प्रहरीको गोली लागेर एक जना किशोरको मृत्यु भयो, करिब 20 जना घाइते भए। हरिप्रसाद मैनाली नेतृत्वको समितिले एक व्यक्तिबाट मात्रै घटना हुने सम्भावना कम देखिएको र अन्यत्रै हत्या गरेर शव उखुबारीमा फालिएको हुन सक्ने निष्कर्ष निकालेको थियो। घटनाको एक वर्ष बित्दा पनि निर्मला पन्तको हत्याबारे प्रहरीमा भने किटानी जाहेरी परेको छैन। निर्मला पन्तको हत्या भएको वर्ष दिनमा केही गम्भीर प्रश्न बाँकी नै छन्। प्रहरीले अब यसअघि आशंका गरिएका व्यक्तितिरै फर्किएर अनुसन्धानलाई साँघुरो वा मिहिन बनाउँदै लैजाने हो वा नयाँ सिराबाट अनुसन्धानको दायरालाई फराकिलो बनाउँछ। अबको अनुसन्धान डीएनएमा आधारित हुनेछ वा अन्यमा पनि? अबको अनुसन्धान साबितीमा मात्रै निर्भर रहने हो वा सबुतमा पनि? यी अहिलेका जटिल प्रश्न हुन् र यहीँनेर प्रहरीको अनुसन्धान अल्मलिएको छ।
विकास निर्माणमा लापरवाही गर्ने रमन कन्स्ट्रक्सनको अर्को करतुत फेला परेको छ। 2 वर्षभित्रै धरहरा निर्माण सक्ने ठेक्का पाएको रमन कन्स्ट्रक्सनले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको सम्झौता लत्याएको छ, जसका कारण 2 वर्षमै धरहरा निर्माण सक्ने सरकारको लक्ष्यमा धक्का लाग्ने भएको छ। एक रिपोर्ट।
7 महिना यता इतिहाससँग जोडिएको धरहरा पुनर्निर्माणको काम भइरहेको छ। धरहरा शिलान्यासका क्रममा गत पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्रै निर्माण भइसक्ने विश्वास व्यक्त गर्नुभएको थियो।
अब 2 वर्षभित्र धरहरा निर्माण हुने ठेकेदार कम्पनीले आफ्नो प्रतिबद्धता जनाएको छ र म विश्वस्त छु निर्धारित समयभित्र काम सम्पन्न हुनेछ। हामी फेरि हाम्रो गौरवपूर्ण धरहरा हाम्रा आँखा अगाडि देख्नेछौँ।
प्रधानमन्त्री ओलीलाई धरहरा निर्माणको जिम्मा पाएको जीआईटीसी रमन जेबीले 2 वर्षमै निर्माण सक्ने आश्वासन दिएको थियो। प्रधानमन्त्री र निर्माण कम्पनीकै भनाइलाई आधार मान्ने हो भने 2077 असोज 19 गतेभित्र धरहरा निर्माण भइसक्नुपर्छ। तर धरहरा निर्माण क्षेत्रको वस्तुस्थिति हेर्ने हो भने तोकिएको समयमा लक्ष्य पूरा हुनेमा शङ्का उब्जिएको छ।
जति बेला हामीले यो निर्माण व्यवसायलाई 2 वर्षको समय दिएका थियौँ, सम्पन्न गर्नलाई 2 वर्षको समय दिएका थियौँ, त्यसभित्र बन्ने कि नबन्ने भन्ने अलिकति प्रश्न चिन्ह चाहिँ रहन आएको छ। किनभने अहिले हामीले हेऱ्यौँ भने यो धरहरा मात्र नभइकन पहिला 4.5 रोपनीमा बनेको धरहरा अहिले 42 42.5 रोपनी जग्गामा बन्दैछ। यो बृहत भइरहेछ। नेपालकै एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुने गइरहेको धरहरा छ। निर्माण व्यवसायलाई हामीले यो सम्पूर्ण साइट खाली उपलब्ध गराउनु पर्ने, जस्तै कि गोसरा हुलाक, टक्सार इत्यादि सम्पूर्ण भत्काएर खाली दिनुपर्ने अवस्था थियो।
अहिले सुन्धारा स्थित नयाँ धरहराको फाउन्डेसन सकिएको छ। निर्माण कम्पनी गोलो धरहराको स्वरूपलाई बाहिर निकाल्ने तयारीमा छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग भएको सम्झौता अनुसार निर्माण कम्पनीले काम भने गर्न सकेको छैन। प्राधिकरण र निर्माण कम्पनीबीच यस्तो थियो सम्झौता। काम सुरु गरेको 6 महिनाभित्र अप्पर बेसमेन्ट स्ल्याब र अन्डरग्राउन्ड पार्किङ तयार गर्नुपर्ने, 9 महिनाभित्र टावरको 10 तलासम्म ठड्याउनु पर्ने, 12 महिनाभित्र धरहराको बाँकी काम सक्नुपर्ने। रमनले धरहराको काम सुरु गरेको पनि 9 महिना पुरा भइसकेको छ, तर निर्माण कम्पनी अहिलेसम्म फाउन्डेसनको काममै अल्झिएको छ। आयोजनाका प्रमुख पनि आन्तरिक संरचना निर्माणका कारण ढिलाइ भएको बताउँछन्। धरहराको अप्ठ्यारो काम सकिएकोले अब काम छिटो अघि बढ्ने उनको दावी छ।
टेलिकमको लाइनदेखि लिएर यो सिवरको लाइनदेखि लिएर इलेक्ट्रिक लाइनदेखि लिएर माथि पनि तपाईँको बिजुलीको पोलहरूदेखि लिएर यहाँ सबै कुराहरू थियो, हजुरहरू देख्नु भएको थियो त्यति बेला। त्यही भएर पनि हाम्रो टाइम लस भएको हो। अहिले हामी अब चाहिँ यो चाहिँ पाइलिङको काम तल राफ्ट पाइलिङ पनि थियो र तल पाइलिङ र पिसिसी गर्न धेरै चाहिँ डबल बेसमेन्टमा 7 मिटर तल जाँदा चाहिँ गाह्रो हुन्छ। त्यही भएर अहिले हामी गाह्रो काम चाहिँ सिधाइसकेका छौँ। तसर्थ अब चाहिँ काम चाहिँ धेरै छिटो सुरु हुनेछ र सिद्धिने पनि छ।
रमणको कामप्रति प्रधानमन्त्री समेत असन्तुष्ट छन्। निर्माण कम्पनी भने सरकारले समयमा गोस्वारा हुलाक र टक्सारलाई व्यवस्थापन नगर्दा काममा ढिलाइ भएको बताउँदै आएको छ। धरहरा निर्माणमा अहिलेसम्म 48 करोड खर्च भइसकेको र 18% भौतिक प्रगति सकिएको निर्माण कम्पनीको दावी छ। बाहिरबाट हेर्दा 11 तला र भित्रबाट 22 तलाको बन्ने धरहराको संरचना 3 अर्ब 45 करोडको लागतमा निर्माण गर्न लागि हो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
त्यसको विवरण भन्सार कार्यालयसँग छैन। एउटा पोसाकको 20,000 देखि 1 लाख रुपैयाँसम्म पर्छ। एक रिपोर्ट।
नेपालमा हरेक वर्ष हिमाल आरोहण गर्दा लगाउने डाङ्ग्री पोसाक आयातको भन्सारसँग रेकर्ड छैन। भन्सार कार्यालयले अन्य पोसाकसँगै आउने भएका कारण छुट्टै रेकर्ड नहुने बताएको छ, जसका कारण पोसाकको गुणस्तरीयतामा समेत प्रश्न उठ्ने गरेको छ। हिमाल आरोहण गर्दा विदेशी ब्रान्डका डाङ्ग्रीबाट समस्या नहुने तर नेपाली उत्पादन कम गुणस्तरको हुने आरोहीहरू बताउँछन्।
ब्रान्डेडले चाहिँ अब तपाईँको लाइक 40 डिग्री माइनसमा काम गर्छ भनेर अब तपाईँको तोकेको छ भने चाहिँ अब ब्रान्डेडले चाहिँ अब त्यति 100मा 100% काम गर्छ। अब लोकल प्रडक्टले चाहिँ अब हामीले अनुभव गरे अनुसार चाहिँ लोकल प्रडक्टले चाहिँ अब -40को देखायो भने तपाईँको 20देखि 25%सम्म चाहिँ काम गर्छ। तर अब वेदर खराब भइहाल्यो भने पनि तपाईँको त्यसमा काम चाहिँ गर्छ।
अमेरिका, जापान, युरोपबाट बढी आयात हुन्छ। त्यस्तै नेपाली ब्रान्डका लागि कच्चा पदार्थ चीनबाट आयात हुन्छ। विदेशी ब्रान्डको मूल्य 1 लाख भन्दा बढी पर्न आउँछ। नेपालमा विदेशी कच्चा पदार्थ आयात गरी तयार गरेको डाङ्ग्रीको मूल्य प्रति गोटा रु 20,000 देखि 50,000 सम्म रहेको छ।
जसले चाहिँ अब ब्रान्डेड चिनेको छ, लाइक यो लगायो भने लङ लास्टिङ हुन्छ भन्नेहरूले बुझ्नेहरूले चाहिँ यिनीहरू यस्तै नै किन्न आउँछ, ब्रान्डेड नै किन्न आउँछ।
डाङ्ग्री पोसाक हिमाल आरोहण गर्दा प्रयोग हुने पोसाक सजिलै किन्न सकिने भए पनि अरू बेला प्रयोगमा आउँदैन। क्यामेरामा गोपाल प्रसाद पङ्गेनीका साथ दाङीमा शेर्पाको रिपोर्ट।
अब बिजनेस न्युज।
राष्ट्रिय बैंकको नयाँ व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले 15 लाख रुपियाँसम्मको कृषि उद्यम व्यवसाय कर्जा आधार दरमा 2% प्रिमियम थप गरी आवेदन परेको 7 दिनभित्र उपलब्ध गराउन निर्देशन गरेको छ। कर्जा उपलब्ध गराउन नसके लिखित जवाफ दिनुपर्ने प्रावधान मौद्रिक नीति मार्फत ल्याइएको छ। यस्तो कर्जामा बैंकहरूले कुनै शुल्क लिन समेत पाउने छैनन्, तर यसको कार्यान्वयनमा प्रभाव पार्न नसकेको सरकारवालाहरू बताउँछन्। राष्ट्रिय बैंकको नीतिलाई बैंकहरूले पालना नगर्ने प्रवृत्तिमाथि हस्तक्षेप गर्नुपर्ने कृषक र व्यवसायीको माग छ।
किसानहरू एक त के भनेदेखि यी पोलिसीसित इग्नोर छन्। ग्रासरुटका जुन किसानहरू हुन्, वास्तविक किसान, तिनीहरू अब यस्तो राज्यको पोलिसी बनाएको छ, हामीले लोन पाउँछौँ भन्ने कुरासितै अनभिज्ञ छन् एउटा कुरा। अर्को, लोन पाइन्छ भनेर जान्यो भने पनि त्यसको प्रपोजल निर्माण गर्न सक्षम छैनन्।
10 लाखको ऋणलाई चाहिँ 10 लाखको लागि चाहिँ 15 लाखसम्म गर्ने र त्यसको ब्याजदर चाहिँ 7%, 10बाट 7% झार्ने एउटा पोजिटिभ छ। तर मुख्य कुरो के भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्दा जे गर्दाखेरि पनि जुन कार्यान्वयन पक्ष फितलो हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन हिसाबले निर्देशन दिएको छ त्यो निर्देशन अक्षरशः पालना भएको देखिँदैन। त्यो पालना भइदियो भने चाहिँ त्यसले हामीलाई पक्कै पनि सहयोगै पुग्छ।
कृषकहरूले लिने ऋणमा समेत ठूलो व्यावसायिक किसानको हालीमुहालीबाट साना किसान चेपुवामा परेको किसान आयोगको भनाइ छ। कतिपय निम्न आय भएका ग्रामीण कृषकलाई यस्तो कर्जाका बारेमा जानकारी समेत छैन। त्यस्तै ऋण लिन प्रक्रियागत झन्झटलाई खुकुलो नबनाउँदासम्म लक्षित वर्गमा कर्जा नपुग्ने भनाई आयोगको छ।
व्यावसायिक उद्योगपतिहरू छन् नि कृषि क्षेत्रमा लागेका, उदाहरणको लागि विनोद चौधरीजी, केडिया ग्रुप लगायत विभिन्न ग्रुपहरू यसमा छ नि आबद्ध, उहाँहरूले ठुलो ठुलो रकम पाएको तथ्याङ्क पाएँ कि मैले त्यहाँ। हाम्रो उद्देश्य के हो भने ग्रामीण क्षेत्रमा बसेका जो आय आर्जनबाट यो जीवन यापन गर्ने जो कृषकहरू छ उनीहरूलाई बढीभन्दा बढी प्रमोट गर, उनले धेरै पैसा लान्नन्, फेरि 5-10 लाख हो, तर उनलाई अलिक कार्यविधि सहज बना भनेर हामीले ब्याङ्कहरूलाई भने पनि छ।
नेपाल राष्ट्र बैंकले कृषि क्षेत्रमा बैंकहरूको लगानी 10% अनिवार्य गरेको छ। त्यसमाथि सहुलियत ब्याजमा 7 किसिमका कर्जा उपलब्ध गराउने नीति पनि छ। तर बैंकको लगानी ओभरड्राफ्ट तथा घर जग्गामै बढी केन्द्रित हुने र कृषि कर्जामा ठूला उद्यमी तथा व्यवसायी निकै हालिमुहाली भएकाले वास्तविक किसान र साना उद्योगी अझै यस्तो कर्जाबाट वञ्चित छन्। क्यामेरामा कान्छा डंगोलका साथ पवन तामाङको रिपोर्ट।
अब स्पोर्ट्स न्युज।
फिफा वरीयतामा नेपाल एक स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार जारी गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्दै 166औं स्थानमा पुगेको हो। अघिल्लो महिना पनि नेपाल 4 स्थान तल झरेर 165औं स्थानमा पुगेको थियो। दक्षिण एसियामा भने नेपाल भारत माल्दिभ्सपछि तेस्रो स्थानमै छ। दक्षिण एसियामा भारत सबैभन्दा माथि 103औं र माल्दिभ्स 152औं स्थानमा छ। यस्तै विश्व वरीयतामा भने बेल्जियम शीर्ष स्थानमा यथावत छ। घरेलु मैदानमा भएको कोपा अमेरिकाको उपाधि जितेको ब्राजिल दोस्रो स्थानमा उक्लेको छ। विश्व च्याम्पियन फ्रान्स तेस्रो स्थानमा झरेको छ। इङ्ल्यान्ड चौथो स्थानमा यथावत छ भने उरुग्वे 3 स्थान सुधार गर्दै पाँचौं स्थानमा उक्लेको छ। एक एक स्थान तल झरेका पोर्चुगल र क्रोएसिया क्रमशः छैटौं र सातौं स्थानमा छन्। कोलम्बिया 5 स्थान सुधार गर्दै आठौं स्थानमा उक्लेको छ भने स्पेन 2 स्थान तल झर्दै नौं स्थानमा पुगेको छ। अर्जेन्टिना 1 स्थान सुधार गर्दै शीर्ष 10 मा पर्न सफल भएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
उत्तर कोरियाले दुई छोटो दूरीका क्षेप्यास्त्र समुद्रमा प्रहार गरेको छ। बिहिबार बिहान ती क्षेप्यास्त्र उत्तर कोरियाको पूर्वमा रहेको ओन्सानबाट प्रक्षेपण गरिएको दक्षिण कोरियाको सैन्य प्रमुखले बताएका छन्। 690 किलोमिटर पर पुगेको एउटा क्षेप्यास्त्र नयाँ प्रकारको भएको बताइएको छ। गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग किम जोङ उनले अचानक भेटेपछि उत्तर कोरियाले गरेको यो पहिलो क्षेप्यास्त्र प्रहार हो। अमेरिकाले वर्षेनी दक्षिण कोरियासँग गर्ने संयुक्त सैन्य अभ्यासको बारेमा उत्तर कोरियाले आक्रामक प्रतिक्रिया दिएपछि सो परीक्षण गरिएको हो। उत्तर कोरियाले सैन्य अभ्यासले परमाणिक निशस्त्रीकरण वार्तालाई असर पुर्याउन सक्ने बताएको छ। दक्षिण कोरियाका अनुसार पहिलो क्षेप्यास्त्र बिहान 5:34 र दोस्रो 5:57 प्रक्षेपण गरेको हो। दुवै क्षेप्यास्त्र लगभग 423 किलोमिटर पर 50 किलोमिटर उचाइमा पुगेर सी अफ जापान भनिने पूर्वी समुद्रमा खसेको बताइएको छ। तर जापानका रक्षा मन्त्रीले ती क्षेप्यास्त्रहरू जापानी समुद्री सीमामा नपुगेको र राष्ट्रिय सुरक्षामा तत्काल कुनै खतरा नपारेको बताएका छन्। गत वर्ष किमले उत्तर कोरियाले परमाणिक हतियार परीक्षण रोक्ने र अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षण नगर्ने बताएका थिए।
अब फटाफट न्युज।
राजनीति र कम्युनिस्ट आन्दोलनमा धेरै विकृति आएको नेकपा अध्यक्ष दाहालको भनाई, त्यसको विरुद्ध लड्नुपर्नेमा जोड। स्कुल विभागमा कुरा नमिल्दा नेकपाको सचिवालय बैठक अनिश्चित। दुई अध्यक्षले पर्याप्त गृहकार्य गर्न नसकेपछि पटक पटक बैठक सर्यो। रअका प्रमुखलाई प्रधानमन्त्री ओलीले नभेटेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्रीको भनाई, आएको भए कूटनीतिक प्रोटोकलकै आधारमा भेटघाट हुने जिकिर। रमण कन्स्ट्रक्सनले धरहरा पुनर्निर्माणको सम्झौता लत्यायो, 2 वर्षमै निर्माण सक्ने सरकारको लक्ष्यमा धक्का। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने कामदारबाट सरकारले 7 वर्षमा 5 अर्ब रुपियाँ उठायो, कोषबाट समस्यामा परेका कामदारले कुनै सहयोग पाएनन्। सरकारले सङ्घीयताको मर्म विपरीत प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने विधेयक ल्याएको भन्दै सांसदहरूको आपत्ति। सुरक्षा निकायको परिचालनमा पुरानै व्यवस्थाप्रति पनि चर्को असन्तुष्टि। गोर्खाको धार्चेमा रहेको ओडारमा लुकाइराखेको 16 किलो सुन बरामद, सुनसहित एकजना पक्राउ। लमजुङको दोर्दी खोलामा आएको बाढीको कारण मृत्यु भएका 4 जनाको शनाखत, बेपत्ता 7 जनाको खोजी जारी। हिमाल आरोहणमा प्रयोग हुने पोसाकको आयात विदेशबाट हुने भए पनि भन्सार विभागसँग कुनै तथ्याङ्क छैन, रेकर्ड नहुँदा गुणस्तरीय आयातमा आशंका। मौद्रिक नीतिमार्फत कृषि तथा उद्यम कर्जामा बैंकहरूलाई कडाई, कार्यान्वयन पक्षमा राष्ट्र बैंकले ध्यान नदिएको सरकारवालाको जिकिर। मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्ट सेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो, राम्रा कम्पनीको खरिद चाप बढ्दा कारोबार रकम भने बढ्यो। फिफा वरीयतामा नेपाल एक स्थान तल, दक्षिण एसियामा तेस्रो स्थान, बेल्जियम शीर्ष स्थानमा। स्पेनिस क्लब बार्सिलोना र फ्रेन्च फरवार्ड एन्टोनी ग्रिजम्यान बीच विवाद, सम्झौता रकमका कारण सम्झौता रद्द हुन सक्ने। उत्तर कोरियाद्वारा बिहिबार बिहान समुद्रमा क्षेप्यास्त्र प्रहार, अमेरिका र दक्षिण कोरियाबीच हुन लागेको संयुक्त युद्ध अभ्यासप्रति आक्रोश। र सामाजिक सञ्जाल फेसबुकलाई सबैभन्दा ठूलो रकम जरिवाना तोकियो, 5 अर्ब डलर जरिवाना तिर्नुपर्ने एफटिसी भनाई।
अब एउटा रोचक प्रसङ्ग। उत्तर कोरियाली नेता किम जङ उन जस्ता शक्तिशाली शासकले पनि आफ्ना जनतासँग आर्थिक सहयोग माग्छन् भन्दा अनौठो लाग्न सक्छ। हो, आफ्ना पिता पुर्खाको शव जोगाएर राख्न नेता किम जङ उनले आफ्ना कामदारहरूसँग सहयोग मागेका छन्। यो हेर्नुहोस्।
नेता किम जोङ उनले उत्तर कोरियासँग आफ्ना पूर्व शासक किम द्वितीय सुङ र उनका छोरा किम जोङ इलको शव जोगाउन आर्थिक सहयोग मागेका छन्। पर्याप्त रकम अभाव भएको भन्दै उनले आफ्ना जनतासँग सहयोग मागेको Mirror.com युकेले जनाएको छ। उनले आफ्ना नागरिकबाट वार्षिक 3,20,000 पाउन्ड अर्थात् झण्डै 4 करोड 39 लाख रुपैयाँको कोषको अपेक्षा गरेका छन्। किमका हजुरबुवा र बुवाको शव राजधानी प्योङयाङको कुस्मुसान प्यालेस अफ the सनमा राखिएको छ। शवलाई जोगाउन जति रकम खर्च भइरहेको छ त्यति अब देशले धान्न नसक्ने अवस्थामा पुगेकाले किम जोङ उनले जनताबाट आर्थिक सहयोग खोजेको बताइएको छ र आर्थिक सहयोग गरे बापत उनीहरूले सर्टिफिकेट अफ लोयल्टी अर्थात् इमानदारिताको प्रमाणपत्र पाउनेछन्। तर किमको यो योजनाबाट मानिसहरू खुसी भने छैनन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। प्रधानमन्त्रीले भारतीय गुप्तचर संस्था रका प्रमुख नभेटेको सरकारको प्रश्नोक्ति, अनावश्यक हल्ला फिजाइएको भन्दै सञ्चार मन्त्रीको असन्तुष्टि।
प्रधानमन्त्रीले भेटेको भनेर भन्नुभएको छ, हामीलाई थाहा छैन।
प्रहरी कर्मचारीको समायोजन विधेयक संघीयताको मर्म विपरीत आएको सांसदहरूको आरोप। प्रमुख जिल्ला अधिकारीको अधिकारमा असन्तुष्टि।
प्रमुखापेक्षी जस्तो मुख हेर्नुपर्ने, आदेश कोर्नुपर्ने र जिम्मेवारी केही नहुने गर्दाखेरि।
एक वर्ष बित्दासम्म पत्ता लागेन निर्मला पन्तका हत्यारा, प्रहरी भन्छ घटनाको अनुसन्धान जारी छ।
सकेसम्म छिटोभन्दा छिटो हामीले यसलाई निष्कर्षमा पुर्याउने एउटा विश्वाससाथ काम गरिराखेको अवस्था।
रमन कन्स्ट्रक्सनले धरहरा पुनर्निर्माणको सम्झौता लत्यायो। 2 वर्षमै निर्माण सक्ने सरकारको लक्ष्यमा धक्का।
म विश्वस्त छु, निर्धारित समयभित्र काम सम्पन्न हुनेछ।
र फिफा वरीयतामा नेपाल तल झर्दै 166औं स्थानमा, दक्षिण एसियामा भारत र मालदिप्सपछि तेस्रो स्थान, बेल्जियम शीर्ष।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।